गुन्डाहरूको बाउ।
नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार।
आज चाहिँ हामी छक्का पन्जा 5 र बाह्र गाउँ चलचित्रको बारेमा दुईजना चाहिँ कन्भर्सेसन गर्नु गइरहेका छौँ। फाइनल्ली हिजो अब छक्का पन्जा 5 फिल्मको ट्रेलर पनि आइसकेको छ।
आइसकेको छ।
अब बाह्र गाउँको त चर्चै चर्चा भइरहेको छ होइन, बाह्र गाउँको चर्चा त यतिखेर बलिउडमा पनि भइरहेको छ। बलिउडमा पनि अब बाह्र गाउँ चलचित्रको एक्सनको एकदमै धेरै चर्चा भइरहेको छ होइन। आज चाहिँ हामी दुईटा चलचित्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। म चाहिँ बाह्र गाउँ हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु।
म चाहिँ छक्का पन्जा 5 हेर्नको लागि एकदम धेरै फर्स्ट डे फर्स्ट सो हेर्नको लागि एकदम धेरै एक्साइटेड छु।
छक्का पन्जा 5 हाम्रो चाहिँ यो कन्भर्सेसन बबालै रमाइलो हुनेवाला छ होइन। भिडियोलाई पुरा हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
नभुल्नु होला।
अब चर्चा सुरु गरौँ बाह्र गाउँ चलचित्रबाट। अब म चाहिँ विराज भट्टको सानो बेलादेखि एकदमै ठुलो फ्यान भएको कारणले गर्दाखेरि पनि बाह्र गाउँ हेर्नको लागि चाहिँ एकदमै धेरै एक्साइटेड छु म चाहिँ। अब पहिला बच्चा बेला चाहिँ अब विराज भट्टको फिल्म त स्कुलबाट भागेर कलेजबाट भागेर धेरै हेरिन्थ्यो। 100भन्दा बढी विराज भट्टको फिल्म मैले हेरिसकेको छु। अब यो बाह्र गाउँ चलचित्र चाहिँ लगभग 4-5 वर्षपछि ग्यापमा होइन, हामी सँगै साङ्लो फिल्मै हेर्न गएको थियौँ।
साङ्लो फिल्म
लगभग साङ्लो फिल्म हेरेको 4 वर्ष त भइसक्यो होला है, भइसक्यो।
भइसक्यो।
अनि अब साङ्लो फिल्मपछि विराज भट्टको अब 4-5 वर्षको ग्यापपछि बाह्र गाउँ चलचित्र आइरहेको छ। त्यही भएर पनि म चाहिँ एकदमै धेरै एक्साइटेड छु। अझ यसको झन् ट्रेलर हेरिसकेपछि त कहिले टिकट काटौँ भइरहेछ होइन।
Oh my God. म चाहिँ तर नेपाली फिल्ममा त्यति साह्रो ऊ नभए पनि तर यो फिल्म हेर्नको लागि चाहिँ म होइन एकदमै धेरै, तर हेर्न चाहिँ म पहिला छक्का पन्जा 5 हेर्ने हो, तर बाह्र गाउँ हेर्ने नै हो।
अब जम्मा 4 दिन बाँकी छ बाह्र गाउँ हेरौँ न।
तर मलाई खासै फिल्ममा यस्तो इन्ट्रेस्ट नहुँदा पनि यो बाह्र गाउँ फिल्म आएपछि त ओ my God 24 गतेको पर्खाइमा एकदमै छु। त्यहाँ माथि समीर भट्टलाई देखेपछि त ओ my गड बिग फ्यानै भइसकेँ म।
समीर भट्ट त अब अपकमिङ सुपरस्टारै हो होइन। तर यस्तो क्या पहिला समीर भट्टको चाहिँ त्यो सिक्स प्याकवाला बडी भाइरल भएको थियो नि विराज भट्टले सार्वजनिक गरेपछि। त्यो सार्वजनिक गरिसकेपछि समीर भट्टको चाहिँ यस्तो खतरा होला अभिनय, डान्स होइन, एक्सन भने हामीले सोचेकै थिएनौँ, ठिकठाकै होला जस्तो लागिरहेको थियो। तर जब बाह्र गाउँको यो टिजर आयो नि, टिजर आएपछि अनि अझ पोस्टर आएपछि समीर भट्टको यस्तो बडी देखाएको फोटो आयो नि होइन, त्यसपछि त ओहो समीर भट्टले चाहिँ अब नेपाल खाने भयो भनेर स्वर विराज भट्ट सेम है
ओ my God, फेरि स्वर पनि त्यस्तै दमदार। मैले त पहिला टिजर हेर्दाखेरि त बाबा बोले हो कि छोरा बोले हो कि, ट्रेलर हेरेपछि त बाबा बोले हो कि छोरा बोले हो त्यो कन्फ्युजै हो नि के, सेम उस्तै दमदार फेरि स्वर पनि।
ट्रेलरमा। पहिला एकचोटि सुरुमा एकचोटि हेर्दा त मान्छे कन्फ्युजै हुन्छ नि। स्वर दमदार छ होइन, अब डान्स पनि दमदार देखिहाल्यो होइन, बडी त अब बडी भइहाल्यो, यस्तो बडी त नेपालमा कसैको पनि छैन। अब हाइट पनि यतिको हाइट भए हिरो नेपालमा कमै होला होइन। यो मलाई लाग्छ समीर भट्ट त 6 फिट 2 इन्च जति होला, अब विराज भट्टै 6 फिट हो होइन, विराज भट्टभन्दा अग्लो भएपछि त होइन। अनि अब बडी पनि राम्रो, Action त अब एक्सन त एक्सन भइहाल्यो होइन।
Oh my God.
अब डाइलग डेलिभरी पनि एकदमै राम्रो लाग्यो। अब ट्रेलर त बवालै छ, अरूभन्दा नि यो ट्रेलर चाहिँ बलिउडमा एकदमै धेरै भाइरल भइरहेको छ क्या फेरि। अब इन्डियाको थुप्रै अब एकदमै लाखौँ सब्सक्राइब भएको होइन, दसौँ लाख सब्सक्राइब भएको युट्युबरहरूले चाहिँ अब यो बाह्र गाउँ चलचित्रको ट्रेलरमा चाहिँ रियाक्सन गरिरहेका छन् होइन।
रियाक्सन गरिरहेको छन्।
अब यो उनीहरू नै कन्फ्युज भइरहेको देखिरहेको छु क्या मैले, उनीहरूले नै होइन यो साउथ इन्डियन मुभी भनेर रियाक्सन गरिरहेछन् क्या, अनि यो साउथ इन्डियन मुभी हो यो भनिरहेछन् होइन, नेपाली मुभी भन्ने नै थाहा भएको छैन क्या उनीहरूलाई। अनि पछि उनीहरूले भिडियो हालेको कमेन्टमा नेपालीले गएर कमेन्ट गरिदिन्छ यो नेपाली मुभी हो, विराज भट्ट हो नेपालको सुपरस्टार, अनि विराज भट्टको छोरो समीर भट्ट हो भनेर भनेपछि अनि त्यो कमेन्ट पढेर फेरि उनीहरूले पछि भिडियो बनाइराखन् क्या, यो त नेपाली फिल्म रहेछ, कस्तो साउथ इन्डियन जस्तो मुभी लागेको होइन, लो बजेटमा बनेको फिल्म रहेछ।
समीर भट्ट हो। अनि त्यसमा नि कलाकारहरू पनि त्यस्तै छ नि त।
त्यस्तै अब यो साउथ इन्डियन जस्तो देखिनेमा मेन कारण के भन्दाखेरि अब हिरो दुईजना त दमदार भइहाल्यो, भिलेनहरू पनि दमदार दमदार क्या, भिलेनहरूको होइन लुक्स पनि
भिलेन पनि 101को, त्यहाँमाथि हिरोइनहरू पनि त्यस्तै 101को।
हिरोइनहरू पनि एकदमै राम्रो होइन। अब यो भिलेनहरू पनि डेन्जर छ क्या फिल्ममा।
मैले त समीर भट्टले अब देशै फाडी।
मलाई त के लागिरहेछ भन्दा समीर भट्टको अब यो बाह्र गाउँ रिलिज हुन्छ होइन, बाह्र गाउँ पछि समीर भट्टको बलिदान रिलिज हुन्छ।
बलिदान।
बलिदान त 100% सन्तोष सिंहले त बलिउडमा रिलिज गरिहाल्छन्।
सन्तोष, वाउ, एकदमै
अब सन्तोष सेनले बनाएको प्रेमवीर 3 पनि बलिउडमा रिलिज भएको थियो।
फिल्म त
अब यो फिल्म पनि बलिदान पनि स्योर बलिउडमा जान्छ। मन लाग्छ समीर भट्टको बलिदान फिल्म रिलिज भइसकेपछि समीर भट्ट नेपाली फिल्म भन्दा नि उता बलिउडतिरै व्यस्त हुने जस्तो देखिरहेको छ, किनभने हाइट साइट लुक्स होइन, एक्सन, अब डाइलगहरू बडीहरू त पुरै बलिउडमा तहल्का मचाउने जस्तो देखिरहेको नि त फिटनेसहरू हेर्दाखेरि त।
बलिउड।
त्यही भएर अब यो बलिदान फिल्म त इन्डियामा स्योर रिलिज भइहाल्छ। त्यसपछि चाहिँ अब समीर भट्टको डिमान्ड चाहिँ अब बलिउडतिरै बढेर बलिउडतिरै तहल्का मचाउने जस्तो देखिरहेको छ।
सकभर हाम्रो नेपालमै उहाँलाई चाहिँ होइन, यस्तो बाहिर अरू देशमा भन्दा नि नेपालमै उहाँको फिल्म हेर्न पाउँ,
देख्न पाए अझ राम्रो, तर अब बलिउडमा गएर तहल्का मचाए चाहिँ झनै राम्रो नि होइन।
देशको नाम पनि भन्छ।
नेपालीले होइन, अब जस्तै विराज भट्टले भोजपुरीमा तहल्का मचाए, अब समीर भट्टले बलिउडमा तहल्का मचाउने के भएर होइन, झन् रमाइलो होइन। ए हामी अब नेपाली हिरो समीर भट्टको हिन्दी फिल्म हेर्न जाला भनेर त हेरेर गइन्छ नि होइन। जस रमाइलो भइरहेछ। बाह्र गाउँले चाहिँ अब बाह्र गाउँ चलचित्रले चाहिँ नेपालदेखि बलिउडमा पनि तहल्का मचाइरहेको छ एक्सनले होइन। उतातिर त अब साउथ इन्डियन फिल्मभन्दा ट्रेलर एकदम दमदार निस्क्यो होइन।
अहिले अब ट्रेलरमै यस्तो दमदार ट्रेलरमै भने चर्चा त्यति धेरै कमाइरहेको छ भने झन् फिल्मले त के,
अब फिल्म पनि दमदार निस्क्यो भने यो फिल्मले चाहिँ अब नेपालमा
समीर भट्टको त झन् डिमान्ड बढी
समीर भट्ट त कहाँ कहाँ बाह्र गाउँ रिलिज भएपछि समीर भट्ट त अब एकचोटि सुपरस्टार, एकचोटि सुपरस्टार, एकचोटि सुपरस्टार, लास्टै हान्छ।
डिमान्ड हाई डिमान्ड हुन्छ अब। फेरि ह्यान्डसम पनि हो, my गड।
कपाल पनि दामी रहेछ है, बडी पनि दामी, सबै दामी छ।
बिहे गर्न चाँडै भयो क्या?
ट्रेलर एकदमै राम्रो लाग्यो हामीलाई होइन। बाह्र गाउँको ट्रेलर एकदमै राम्रो छ। हामी चाहिँ बाह्र गाउँ अब फर्स्ट डे फर्स्ट सो हेर्छौँ। अब चाहिँ छक्का पन्जा हेर्ने भनिरहेको छ, तर हामी एकै दिन दुइटै फिल्म हेरेर दुइटै फिल्मको रिभ्यू यसरी नै दिन्छौँ हामी, कुन चाहिँ फिल्म हामी दुईजनालाई एकदमै धेरै मन पऱ्यो भनेर।
छक्का पन्जा 5 अनि म तर होइन, सबैको ठाउँमा सबै फिल्म एकदम धेरै राम्रो बनेको छ।
होइन यस्तो हो, अब छक्का पन्जा नि एकदमै राम्रो बनेको छ। हामीले छक्का पन्जा नि सबै फिल्म हेरेका छौँ, छक्का पन्जा सबै होइन, सबै फिल्म चल्न पर्छ होइन।
हामीले सबै फिल्मलाई सपोर्ट गर्नुपर्छ कि यो राम्रो त्यो नराम्रो।
यस्तो हो क्या, अब तिनवटा फिल्म रिलिज हुँदैछ, छक्का पन्जा 5, बाह्र गाउँ, ज्वाइँ साहब होइन। अब तिनटै फिल्मले राम्रै व्यापार गरोस्, तिनटै फिल्म चलोस्, हाम्रो सबैलाई शुभकामना छ। तर पनि अब हामी एउटा अब नेपाली होइन, हामी नेपाली फिल्म भन्दा पनि अब म त सबै फिल्म हेर्छु नि त, अब सबै फिल्म हेर्छु। अब आफू फिल्मपट्टि एकदमै प्रेम भएको कारणले गर्दाखेरि पनि अब तिनवटा फिल्ममध्ये कुन फिल्म हेर्न चाहिँ एकदमै धेरै एक्साइटेड छु भन्ने कुरो नि हुन्छ नि त, कुन चाहिँ फिल्म पहिला हेर्छु भन्ने हुन्छ नि त होइन। त्यसमा चाहिँ आफू चाहिँ अब म चाहिँ विशेष गरेर चाहिँ अब सानो बेलामा चाहिँ विराज र निखिलको चाहिँ लास्टै ठुलो फ्यान थिएँ। विराज र निखिलको फिल्म चाहिँ म छुटाउने त कुरै छोड्दिनँ, एउटै फिल्ममा दुई तिनचोटि हेर्थेँ क्या पहिला, स्कुलबाट भागेर पछि कलेजबाट भागेर होइन, फिल्म लास्टै धेरै हेरिन्थ्यो। अनि त्यही भएर पनि अब विराजको फिल्म चाहिँ लगभग साङ्लो फिल्म पछि हामी दुईजना सँगै गएको थियौँ साङ्लो हेर्न नि होइन। साङ्लो फिल्म पछि 4-5 वर्षको ग्याप पछि आएको कारणले गर्दाखेरि पनि अब यो तिनवटा फिल्ममध्ये बाह्र गाउँ हेर्नको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड छु होइन। अझ ट्रेलर आएपछि त म त कहिले 24 गते आउला र टिकट काटेर फर्स्ट डे फर्स्ट सो हेरौँ भइरहेछ होइन। यो फिल्म त दमदारै हुन्छ। साङ्लो फिल्ममा पनि एक्सन त बब्बालै थियो। साङ्लो फिल्म हामी सँगै बसेर हेरेको थियौँ होइन, मजा आएको थियो।
एकदमै राम्रो।
अब यो बाह्र गाउँमा त झन् बाउ छोराकै एक्सन, अझ यो फिल्ममा दुईजनाकै एक्सन भयो भने त झन् बब्बालै हलमा त हलै ब्लास्ट हुन्छ ल।
झन् ओ my God, चर्चाले त
दुईजना बाउ छोराकै फाइट पऱ्यो भने त हल ब्लास्ट 100% होइन, बब्बालै।
ब्लास्ट।
जोस् बाह्र गाउँ हेर्नको लागि हामी एकदमै धेरै बिहिबारबाट रिलिज हुन्छ,
बिहिबारबाट चल्छ होइन, शुक्रबार त हलमा त खुट्टो टेक्ने ठाउँ पनि हुँदैन होइन।
बिहिबारै खुट्टा ठाउँ हुँदैन नि।
केही गरी अब रिभ्यू राम्रो होइन, राम्रो आइदियो भने त शुक्रबार त हामीले त्यो हामीले हेरे पनि अरू दर्शकहरूलाई चाहिँ खुट्टा राख्ने ठाउँ हुँदैन।
रिभ्यू राम्रो आयो भने हामी बिहिबारै हेरिहाल्छौँ।
यस्तो ऊ हुन्छ कि मान्छेले त्यस्तो जोस जाँगर आइरहेको छ फिल्म हेर्नको लागि होइन।
जोस्
कमेन्ट हेर्नुहुन्छ भने कमेन्टदेखि लिएर होइन, जहाँ चाहिँ बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ यो सबैले हेरिदिने हो भने त आमामा बाह्र गाउँले त ओ my God नेपालमा
बाह्र गाउँ जहाँ पनि बाह्र गाउँ नि, छक्का पन्जा ट्रेलर आयो भने बाह्र गाउँ 100 करोड कमाउँछ फिल्मले, 100 करोड। जस अनि यो फिल्मको चाहिँ मैले त्यो उता बलिउडतिरको युट्युबरहरूले चाहिँ रिभ्यू गरेर नि हेरेको थिएँ क्या।
नाम राख्नलाई।
अनि त्यतिर त्यो पुरै अब पब्लिकमा गएर चाहिँ त्यताको युट्युबरहरूले सोध्याएर चाहिँ यो फिल्मको ट्रेलर देखाएर यो कुन देशको फिल्म हो, कुन फिल्म हो भनेर देखाउँदा पनि नेपालको कसले भन्दैन क्या, यो साउथ इन्डियन मुभी हो, साउथ इन्डियन मुभी हो भनिरहेछन्। अनि ट्रेलर हेरिसकेपछि त्यो पब्लिकले चाहिँ यो फिल्म हेर्नको लागि यदि नेपाल के अरे यदि बलिउडमा हिन्दी डब भएर रिलिज भयो भने हेर्नुहुन्छ भन्दाखेरि एकदमै धेरै एक्साइटेड छौँ, हिन्दी डब भएर आउनै पर्छ भनिरहनु होइन।
त्यो पनि हुनैपर्छ है, त्यो पनि हुनैपर्छ।
त्यही भएर अब यो फिल्मले नेपालमा ब्लास्ट गर्यो भने यो फिल्म भोलिको दिनमा बलिउडमा पनि हिन्दी डब भएर रिलिज हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै बढिरहेको छ होइन। पछिल्लो समय अब बलिउडमा चाहिँ साउथ मुभीले कब्जा गरिरहेको छ नि त, त्यही भएर अब यो फिल्म पनि हिन्दी डब भएर बलिउडमा रिलिज भयो भने बलिउडको दर्शकले चाहिँ मन पराउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यस अगाडि प्रेम गीतले पनि त प्रेम गीत फिल्मले पनि त राम्रै बलिउडमा तहल्का मचाएको थियो होइन।
प्रेम गीत थ्रीले पनि।
यसरी चाहिँ अब बाह्र गाउँ चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। अब मात्र 4 दिन बाँकी छ, हामी चाहिँ अब हेर्न जान्छौँ कस्तो छ फिल्म, रिभ्यू दिन्छौँ। अहिलेसम्म चाहिँ गीत होइन, अब गीत होइन, गीत ट्रेलर, अब टिजरले त तहल्कै मचाइसक्यो।
अनि छक्का पन्जा 5 पनि एकदम धेरै राम्रो बनेको छ। टिजर।
हामीलाई चाहिँ अब सबै यसको यो सामग्री के अरे सबै यसको टिजरहरू, अब यिनीहरू गीत सङ्गीतहरू सबै एकदमै धेरै मन परिसकेको छ र बाह्र गाउँ हेर्नको लागि एकदमै धेरै एक्साइटेड छौँ। विशेष गरेर एक्सन समीर भट्ट। एउटा कुरो छुटेछ, यो फिल्ममा चाहिँ हामीले 10-11 वर्षको ग्यापपछि विराज भट्टको भाइ कृष्ण भट्टलाई पनि देख्न पाउने भएका छौँ। ट्रेलरमा कृष्ण भट्टलाई दुई झलक देखाइएको छ होइन। अब यो फिल्ममा चाहिँ पहिलोचोटि विराज भट्ट, विराज भट्टको भाइ कृष्ण भट्ट र समीर भट्टलाई चाहिँ एकसाथ देख्न पाउने भएका छौँ। यो कुरो पनि एकदमै चर्चामा छ सामाजिक सञ्जालमा, विशेष गरेर तिनजनाकै फोटो राखेर पहिलोचोटि भनेर यस्तो आइरहेको चर्चा भइरहेको छ, यस्तो भइरहेको छ, चर्चा भइरहेको छ।
एकदम धेरै चर्चामा। आफ्नै परिवारमा होइन, त्यसरी फिल्म।
अब बाह्र गाउँको त अब यही हो, जताततै बाह्र गाउँ नै बाह्र गाउँ भनेर चर्चा भइरहेको छ। अब हामी बाह्र गाउँ हेर्नको लागि एकदमै धेरै एक्साइटेड छौँ। अब चाहिँ हामी छक्का पन्जा 5 को बारेमा केही चर्चा गरौँ होइन।
छक्का पन्जा 5 चर्चा गरौँ।
अब छक्का पन्जा 5 को चाहिँ के भइरहेको थियो भने पछाडि चाहिँ होइन, छक्का पन्जा 5 को चाहिँ के चर्चा भइरहेको थियो भने ट्रेलर कहिले आउँछ, रिलिज हुनको लागि जम्मा 5 दिन भइसक्यो ट्रेलर आउँदैन, कहिले आउँछ कहिले आउँछ भन्दा भन्दै हिजो 3 बजे आउने 3 कुरो थियो, 3 बजे आएन, कुर्दा कुर्दा है 6 बजे भन्यो, फेरि 6 बजे नै आएन, कहिले भन्दा भन्दा बल्ल बल्ल 6 बजे 6 बजेर 55 मिनटमा रिलिज भयो।
ओ my God, पहिला इन्ट्री नै सुरु। 3 बजे आउने भने 6 बजे, फेरि 6 बजे आएन, 6:55मा।
र ट्रेलरमा चाहिँ दीपक राज गिरी र केदार घिमिरेलाई चाहिँ धेरै फोकस छ।
बढी फोकस गरे
मलाई ट्रेलरमा अब मन परेको कुरो भन्नुपर्दाखेरि चाहिँ मलाई त्यो दीपक राज गिरीको इन्ट्री र चुरोट तान्दै यस्तो त्यो चाहिँ बब्बालै लाग्यो होइन।
इन्ट्री। ओ my God. अनि त्यसमा भगवान् त्यो यसरी छातीमा हात राखेर घुस लिने र दिने दुवै मेरा लागि।
त्यो पनि अनि त्यो नि राम्रो त्यो मलाई चाहिँ चुरोट तानेको त्यो रियाक्सन छ नि त्यो बवाल लाग्यो। अनि अब केदार घिमिरे त अब कमेडीको राजै भइहाले होइन।
ओ my God, म त बिग फ्यान।
अनि मलाई यो ऊ पनि मन पऱ्यो, राजाराम पौडेलको कमेडी पनि दामी छ।
कमेडी।
राजाराम पौडेल चाहिँ बब्बालै हो क्या है, छोरीलाई छिप्प्या मुला, दीपक राज गिरीलाई छिप्प्या मुला रे।
काँक्रो जस्तो छोरीलाई चिप्या मुला
दीपक राज गिरी छिप्प्या मुला होइन भाइ त है, राजा हो राजा होइन, बक्स अफिस कलेक्सनको राजा।
राजा। अब यो वर्ष बजाइदिन्छन् बाजा।
यस रमाइलो छ। अब छक्का पन्जाको हामीले सबै सिरिजहरू हेरेका छौँ होइन। अनि 6 एकान 6 देखि नै मैले अब दीपक राज के एउटा के भइदियो भन्दाखेरि पहिला पहिला अब विराज निखिलको फिल्म चल्थ्यो नि त, त्यही बेलामै होला 6 एकान 6 फिल्म आएको होइन।
मैले त सबै हेरेँ।
अनि 6 एकान 6 म त्यो बेला हेर्ने मेरो विचार थिएन क्या, साथीहरूसँग हेर्नु नि त भनेर हेरे हो क्या 6 एकान 6। अनि मेन राम्रो चाहिँ के भन्दाखेरि 6 एकान 6 नि मैले हलमै हेरेँ हो होइन। अनि वडा नम्बर 6 पनि हलमै हेऱ्यो। अनि अब बाँकी छक्का पन्जाको सबै सिरिज र छमाया छपक्कै नि हलमै हेऱ्यो। अब यो छक्का पन्जा 5 पनि हलमै हेरिन्छ। अनि दीपक राज गिरी र दिपाश्री निरौलाको यो सबै फिल्म हेर्दाखेरि चाहिँ दीपक राज गिरी चाहिँ म महामेकरै भन्छु होइन। फिल्म चाहिँ बब्बालै बनाउने हो है। दीपक राज गिरीले जसरी मेहनत भन्दा पनि त्यो मेकिङमा चाहिँ होइन एकदमै सलल्ल जाने क्या फिल्म। आँखा यस्तो झ्याप लगाएर यता हेर्छ नि अरू अरू फिल्ममा, त्यस्तो हुँदैन क्या। हेर्नु त्यसमा एकदमै मजा आउने कथावस्तु ट्विस्टमा ट्विस्ट भन्दा नि त्यो कथा त एकदम गम्भीर उठा हुन्छ नि त दीपक राज गिरीले होइन, एकदम गम्भीर कथा हुन्छ नि।
ट्विस्टमा ट्विस्ट, ट्विस्टमा ट्विस्ट।
त्यो गम्भीर कथामा त फिल्म एकदम गम्भीर तरिकाले बन्नुपर्ने हो नि त। तर दीपक राज गिरी के हुन्छ भन्दा त्यसमा कमेडी मिसिया हुन्छ क्या। गम्भीर कथावस्तुमा कमेडी मिसिएर यस्तो सलल्ल फिल्म जान्छ। जस्तै हामीले अस्ति छक्का पन्जा 4 हेऱ्यौँ नि होइन, त्यसमा कस्तो कथा त गम्भीर छ नि त होइन, तर कस्तो सलल्ल भयो, कति मजा आएको होइन। त्यस्तै अब छक्का पन्जा 5 पनि त्यस्तै अब गम्भीर विषयवस्तु देखिन्छ फिल्मको ट्रेलर हेर्दाखेरि होइन, यसमा सरकारी जागिर खाएको, सरकारमा अब त्यही त हो नि, सरकारी जागिरमा होइन, सरकारीमा अब अफिसहरूमा घुस खाने घुस दिने यस्तो हुन्छ नि त होइन, त्यस्तो देखाइएको छ।
यसमा मैले चाहिँ ट्रेलर
अनि अर्को चाहिँ अब दिव्यराज गिरीले मेरो लाग्छ सरकारी जागिर खाएर सरकारी जागिर अब सरकारी काम गर्दा गर्दै बिहे गर्न ढिला भएर होइन, अनि अलिकति उमेर सकिसकेपछि बिहे गर्न खोजेको होइन, अनि भर्खर केटी बिहे गरेको, अनि त्यही भएर काँक्रोको चिरा जस्तो छोरीलाई छिप्या मुला पऱ्यो भनेर होइन, त्यस्तो त्यस रमाइलो छ फिल्म।
उमेर भएपछि अनि त्यस्तो।
अब केदार घिमिरेको पनि एकदमै रमाइलो छ। अब यसमा त केदार घिमिरेको
अनि केदार घिमिरे त्यो उसमा अब डिभोर्सको लागि होला त्यो उसमा जाँदाखेरि अनि जुन नाम राखे पनि मेरो हुने माग्ने बुढा हो भनेर यस्तो पनि भनेको।
केमा
अब ट्विस्टमा ट्विस्ट ट्विस्टमा ट्विस्ट होला त्यो ट्रेलरमा चाहिँ खासै।
त्यस ट्रेलर हेर्दाखेरि चाहिँ ट्रेलर चाहिँ अब कतिले चाहिँ अब राम्रो छैन नि भनिरहेछन् होइन,
त्यसरी भन्न हुँदैन, ट्रेलर दुइटै एकदम धेरै राम्रो छ।
होइन कतिले ट्रेलर राम्रो छैन नि भनिरहेछन्, तर ट्रेलर के भने मान्छेले अलिक धेरै नै सोच्या भएर त्यस्तो लाग्यो हो। तर ट्रेलर एक दुईचोटि हेरिसकेपछि ट्रेलर एकदमै राम्रो बनेको छ, सल लगाएको छ होइन, कमेडीहरू ड्याङ्ग छ। अब दिव्यराज गिरीको फेरि फिल्म चान्चुने फिल्म चाहिँ हुँदैन क्या फिल्म होइन। अब मान्छेले ए फिल्म कतिले त भन्दाखेरि यो फिल्म फ्लप होस् कि के गरेर विरोध यहाँ त्यहाँ म एउटा कुरा चाहिँ 100% ग्यारेन्टी के हो भन्दाखेरि छक्का पन्जा 5 फिल्मको बारेमा जतिसुकै विरोध आएर जतिसुकै यो फिल्म राम्रो छैन जे भने पनि यो फिल्मले एट लास्ट चाहिँ 20 करोडको हाराहारीमा ग्रस कलेक्सन गरिहाल्छ। जसले जे गरे पनि होइन, रोए पनि कराए पनि जे सुकै गरे पनि, सामाजिक सञ्जालमा आएर जतिसुकै कराए पनि रोए पनि लास्टमा छक्का पन्जा 5ले 20 करोडको ग्रस कलेक्सन गरिहाल्छ।
20 गरिहाल्छ।
अब त्यही हो कुरो होइन, किन भन्दा छक्का पन्जा 5को लास्टै ठुलो फ्यान फलो छ क्या यो फिल्म।
फ्यान फलो छ।
जस्तै हामीले अब अरू फिल्ममा भन्यो भने हुन्छ नि, अब लभ स्टोरी फिल्म हेर्ने भर्खर भर्खरका केटाकेटी होलान् होइन, हुन्छ नि। तर छक्का पन्जाको चाहिँ कस्तो छ भन्दाखेरि फ्यान फलो बच्चादेखि बुढासम्म के सबैले हेर्छन्। अझ दसैँमा त अब सबै फुर्सद हुन्छ सबैको, अनि अब हजुरआमा हजुरबाउ बाउ होइन आमा छोरा सबै परिवार सबै गएर हेर्ने भएको कारणले गर्दाखेरि पनि अब छक्का पन्जाको चाहिँ कलेक्सन एकदमै धेरै हाई आउँछ।
परिवार सबै जानुहुन्छ।
र यो फिल्मले पनि 20 करोड घटी छ ग्रस कलेक्सन झ्याङ्गै गर्दैन होइन, 20 करोडकै हाराहारीमा गर्छ। यो चाहिँ ढुक्क भयो हुन्छ, जतिसुकै विरोध गरे पनि। अब विरोध गर्ने भने भर्खर भर्खरको मान्छेले हो, फिल्म हेर्ने भने हजुरआमा हजुर हो गएर हेर्छन्, अनि विरोध गरेर के गर्ने?
त्यो थाहा नै हुँदैन नि बिचरा।
सामाजिक सञ्जाल नचलाउने मान्छेले गएर फिल्म हेरिदिन्छ, अन्त विरोध गर्नेले नहेरेर के हुने हो र होइन। यस फिल्मले चाहिँ अब बक्स अफिस कलेक्सनमा दसैँ लिएर आइहाल्छ। यसै पनि छक्का पन्जा रिलिज भएपछि दसैँ आइहाल्छ। यस छक्का पन्जा ट्रेलर हामीलाई राम्रै लाग्यो। अब धेरैले जेसुकै भने पनि हामीलाई त राम्रै लाग्यो। केदार घिमिरेको राम्रो छ, दिपक राज गिरीको मलाई त चुरोट तानेर इन्ट्री छ नि, चुरोट तानेर होइन सर्ट सर्ट आएको इन्ट्री बवाल छ।
दामी छ। राजाको इन्ट्री दामी नै हुन्छ।
राजाको इन्ट्री, अब राजा भनेको राजा, अहिले गुगलमा गएर नेपालको राजा को भनेर सर्च गऱ्यो भने दिपक राज गिरीको नाम आउँछ होइन, कति चर्चित होला त होइन। जस रमाइलो लाग्यो। अब यसरी अब 24 गते चाहिँ अब छक्का पन्जा 5 बाह्र गाउँ ज्वाइँसाब रिलिज हुँदैछ। ज्वाइँसाबको ट्रेलर पनि राम्रै छ होइन, ज्वाइँसाबको ट्रेलरमा पनि एकदमै धेरै हँसाएको छ।
राम्रै छ।
मुन्द्रे जितु नेपालमा आफ्नो ठाउँमा अब तिनटै फिल्म राम्रो छ, दुईवटा फिल्म कमेडीमा आधारित छ, एउटा एक्सनमा आधारित छ।
आफ्नो ठाउँमा सबै राम्रो छ। झन् दसैँको टाइममा कमेडी हेर्न मन लाग्ने, कमेडी आएछ, एक्सन हेर्न मन लाग्ने, एक्सन आएछ।
यस्तो छ अब एक्सन विराज भट्टको नि फ्यान फलो राम्रै छ होइन, बाह्र गाउँले पनि अब राम्रै कलेक्सन गर्छ। अब विराज भट्ट यसै पनि 4 वर्षपछि आएको कारणले गर्दाखेरि पनि राम्रै कलेक्सन गर्छ। र छक्का पन्जाले पनि
त्यहाँमाथि आफ्नो छोरो पनि साथमा भएपछि त झन् बबालै भइहाल्छ।
छक्का पन्जाले नि राम्रै कलेक्सन गर्छ। अब हामी चाहिँ विशेष गरेर अब दसैँमा अब 3-4वटा 5वटा कतिवटा कतिवटा चलचित्र रिलिज हुन्छ, हिन्दी पनि आउँदैछ होइन, इङ्ग्लिस पनि आउँदैछ। अब फिल्म हेर्न दसैँमा फेरि यसै फिल्म हेर्न भ्याइँदैन, घरमा काम हुन्छ हो किन, फुलपाती दिनदेखि त घरमै काम हुन्छ, यताउता अब खसी काट्ने होइन, यता जाने अब टिका लाउनु जानु पऱ्यो, फेरि टिका लाउन हाम्रो टाढा टाढो जानुपर्ने हुन्छ होइन, अब फिल्म हेर्न भ्याइँदैन।
टिका लाउन जाने।
त्यही भएर अब फुलपाती दिनमा चाहिँ अब हामीले चाहिँ दुईवटा चलचित्र हेर्ने, अब त्यस फुलपाती दिनपछि चाहिँ भ्याउँदैन चलचित्र हेर्न। अनि त्यही भएर अब फुलपाती दिनमा चाहिँ हामी दुईवटा बाह्र गाउँ र छक्का पन्जा हेर्छौँ, अनि त्यसको रिभ्यूहरू दिन्छौँ हामी। अनि हामीले अब ज्वाइँ साहब पनि मलाई चाहिँ यो जितु नेपालको क्या अन्तर्वार्ता हेरिसकेपछि जितु नेपालको चलचित्र ज्वाइँ साहब पनि राम्रै छ जस्तो लाग्यो, अझ ट्रेलर नि राम्रै आयो होइन। त्यही भएर अब ज्वाइँ साहब चाहिँ आफ्टर दसैँ, दसैँपछि चाहिँ हामी टक्क फुर्सद हुन्छ, अब दसैँपछि टक्क ज्वाइँ साहब हेर्ने, अनि ज्वाइँ साहब पनि हेरिसकेपछि लास्टमा हामी तिनटै फिल्म मध्ये कुन चाहिँ फिल्म चाहिँ हामीलाई मन पर्यो, कुन चाहिँ फिल्म खतरा रहेछ भनेर हामी आफ्टर दसैँ तिनटै फिल्मको रिभ्यू पनि दिनेछौँ भन्दै आज हामी बिदा हुन चाहन्छौँ। हाम्रो यो युट्युब च्यानललाई माया गरिदिनु होला। हजुरहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, bye, see you soon.